यो आन्दोलनको बिगुल मात्रै फुकेका हुन्, यो सुरुवात र विशेष गरी नेपाली काङ्ग्रेस र माओवादीको एउटा गठबन्धनको सरकारले।
एउटालाई फोकस गरेर मास्क हो हल्का।
होइन, खोल्नु हुँदैन।
मान्छे पनि
नगरपालिकाको गेटलाई तपाईँ हामी सबैले खुल्ला गरिदिनु होला, किनभने हाम्रो कार्यक्रम भए तापनि सार्वजनिक काम गर्नका लागि हामीलाई उहाँहरूले असुविधा पुर्याउनु हुँदैन। हामी सजगताका साथ, होसियारीका साथ हामीले कोही कसैलाई अवरोध नगरिकन।
70देखि 75 लाख भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी हुनुहुन्छ नेपालमा। उहाँहरूलाई भूमिको व्यवस्थापन गर्ने, भूमिहीनहरूलाई जग्गा प्रदान गर्ने र सदियौँदेखिको उहाँहरूको अधिकारको लागि काम गर्न खोजेको थियो। पूर्ववर्ती केपी ओली सरकारले, त्यो अहिलेको सरकारले विघटन गरेको छ। त्यसैको विरुद्धको यो उहाँहरूको चाहिँ विरोध प्रदर्शन रहेछ। म गोपाल गुरागाई हुँ, म भूमि आयोगको सदस्य हुँ।
ए, भूमि आयोगको सदस्य।
सदस्य।
अहिलेको नेपाल सरकारले यो सुकुम्बासी भूमि आयोग सम्बन्धीको जुन आयोग थियो, यो 50-60 वर्ष अगाडिदेखिको जुन नेपाली जनताको समस्या थियो, यो आयोगलाई खारेज गरेर नेपाली जनताको एउटा चाहिँ मर्ममा ठुलो चोट पुर्याएको छ। यो आयोग पुनः के अरे चालु गर्नको लागि नेपाल सरकारलाई म जोरदार माग गर्न चाहन्छु।
हुन्छ, हजुरको नाम, तपाईँको परिचय पनि दिन्न।
अच्छा, नाम, मेरो नाम कृष्ण बास्तोला।
हस्।
नेपाल सरकार देउबा सरकारको ले जुन भूमि आयोग सुकुम्बासी सम्बन्धीको आयोग थियो, यसले जुन खारेजको कुराहरू आइरहेको छ। यसले 50-60 वर्षसम्म नेपालमा जुन एउटा समस्या थियो, सुकुम्बासी समस्या, नेपाली जनताको समस्या थियो, योलाई एउटा चाहिँ नेपाली जनतामाथि ठाडो प्रहार गरेको छ, एउटा छातीमा ढुङ्गा हानेको छ। यो चाहिँ सरासर नेपाल सरकारको, देउबा सरकारको एउटा गलत प्रक्रिया हो। यो चाहिँ चाँडोभन्दा चाँडो भूमि आयोगलाई पुनर्गठन गराई नेपाली जनतालाई चाहिँ सम्बोधन गर्नुहोस् भन्ने मेरो चाहिँ माग छ। म कृष्ण बास्तोला, इटहरी।
हस्।
सम्पूर्ण सुकुम्बासी जनता निर्मम कदम चालेको छ।
यो कदमको विरुद्धमा महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो आजको विरोध र्याली कार्यक्रमको अध्यक्षता गरिदिनका लागि
प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देशको सबैभन्दा ठुलो सङ्गठनका प्रदेशका सदस्य कमरेड डिबी राईलाई म आतिथ्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष तथा एक नम्बर प्रदेशका इन्चार्ज कमरेड अञ्जन अधिकारीलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय युवा सङ्घ नेपालकै केन्द्रीय सचिव तथा 2 नम्बर यिनै
सुरु।
हामी यो धनी पूजाको लागि आएको।
यो सफल भएको थियो, तर आज यिनै सरकारको विरुद्धमा आज कुठाराघात गर्दैछ जो यो
यो हाम्रो ऊ त्यो खारेज गरिदिएको थियो ऊ त्यो धनी पूजा, अनि त्यही धनी पूजाको लागि आएको।
भूमिहीन सुकुम्बासी गरिब जनताहरू थिए। गरिबीको रेखामुनि त्यो जनताहरू देखिसके पछाडि त्यहाँका राजाले अब ती सबै जनतालाई भूमि प्रदान गर्ने अर्थात् लाल पूर्जा प्रदान गर्ने र तिनीहरूको गरिबी सबैको निम्ति अन्त्य गरेर उनीहरूको जीवनलाई पनि सम्पन्न बनाउनको निम्ति सबै नागरिकलाई त्यो किसिमको भूमि प्रदान गर्ने योजना लिएर आए। जब घेराबन्दी गरेको महसुस भइसके पछाडि राजाले प्रश्न गरे, मैले जुन घोषणा गरेँ गरिबहरूलाई धनी बनाउने, तिमीहरूले किन यसको विरुद्ध घेराबन्दी गरिरहेका छौ भनेर उनले भन्दा ती मन्त्रीहरूले के जवाब दियो भने, महाराज आज तपाईँहरूले यो 5000 सुकुम्बासी भूमिहरूलाई लाल पूर्जा दिनुभयो भने यिनीहरूको गरिबी अन्त्य गरेर यिनीहरूलाई धनी बनाउनु भयो भने भोलि तपाईँ हाम्रो दरबारमा तपाईँ हाम्रा हात गोडा धुने मान्छे हामीले पाउने छैनौँ, तपाईँ हाम्रो दरबारमा हाम्रा हात गोडा मालिस गर्ने मान्छे हामीले पाउने छैनौँ, हाम्रो स्याहार सुसार रेखदेख गर्ने व्यक्तिहरू हामीले पाउने छैनौँ। त्यसकारण यिनीहरूलाई सधैँभरि गरिब बनाएर छोड्नुपर्छ, सधैँभरि सुकुम्बासी बनाएर छोड्नुपर्छ भनेर मन्त्रीहरूले त्यो तर्क गरे। आज संविधानले नेपालका गरिब किसान सुकुम्बासी र सर्वहारा जनतालाई भूमि प्रदान गर्ने जुन किसिमको एउटा प्रदत्त अधिकार दिएको थियो, त्यो संविधानको स्पिरिटलाई कार्यान्वयन गर्दै सबै नेपाली भूमिहीन गरिब किसान सुकुम्बासी जनतालाई भूमिको मालिक बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हाम्रो पार्टीको नेतृत्व कमरेड केपी शर्मा ओलीले गरिरहँदा एउटा उच्चस्तरीय संवैधानिक आयोग बनाएर एक वर्षभित्रै 12 लाख भन्दा बढी सुकुम्बासीहरूलाई लाल पूर्जा प्रदान गर्ने एउटा तीव्र गतिको अभियान अघि बढिरहेको अवस्थामा अहिलेको गरिब मारा कठपुतली सरकार र विशेष गरी नेपाली काङ्ग्रेस र माओवादीको एउटा गठबन्धनको सरकारले र विशेष गरी नेपाली काङ्ग्रेस र माओवादीको एउटा गठबन्धनको सरकारले त्यो जुन किसिमको कुरा राजालाई लगाए त्यो प्रवृत्ति आज नेपाली काङ्ग्रेस र माओवादीले दोहोऱ्याएका छन्। किनकि यदि हाम्रो सुकुम्बासी बस्तीहरूका जनताहरू धनी भयो भने, उनीहरूले भूमिको अधिकार पायो भने अब नेपाली काङ्ग्रेस र माओवादीले हरेक चुनावमा बस्ती बस्तीमा गएर राजा धनी दिनको अन्त्य हुनेछ, बस्ती बस्तीमा गएर रक्सीको गेम खेलाउने दिनको अन्त्य हुनेछ। गरिब सुकुम्बासी जनताहरूलाई भेडा बाख्रा किनबेच गरे जसरी उनीहरूको मत किनबेच गर्ने दिनको अन्त्य हुनेछ र उनीहरू धनी भए पछाडि एमालेलाई भोट हाल्नेछन् र एमालेलाई भोट हालेपछि यो देशबाट काङ्ग्रेस र माओवादी पत्ता साफ हुनेछ भन्ने त्यो उनीहरूमा भयो र आज उनीहरूले यो आगको खारेजी गरे। तर आदरणीय भूमिहीन दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एक इन्च पनि विचलित हुनु पर्दैन। तपाईँको साथमा नेकपा एमाले छ, युवा सङ्घ नेपाल छ, केपी शर्मा ओली तपाईँको पक्षमा हुनुहुन्छ। आज हामीले त यो आन्दोलनको बिगुल मात्रै फुकेका हौँ, यो सुरुवात मात्रै हो। यो आन्दोलन त्यति बेलासम्म चलिरहनेछ, आनी बेनी सिर्जना गरिरहनेछ जबसम्म नेपालका 22 लाख भूमिहीन किसान सुकुम्बासीको हकमा हामी लाल पूर्जा उपलब्ध गराउँदैनौँ तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ। तर हामीले आन्दोलन गरिरहँदा तपाईँहरू पनि सचेत रूपमा अघि बढ्नुपर्नेछ, किनकि तपाईँहरूलाई सधैँभरि सुकुम्बासी बनाउन चाहन्छ नेपाली काङ्ग्रेसले, तपाईँहरूलाई सधैँभरि सुकुम्बासी बनाउन चाहन्छ माओवादीले, किनकि अरू धेरै जनताहरू बुझिसके आगामी निर्वाचनमा अब उनीहरू नेपाली काङ्ग्रेस हाफ हुँदैछ, माओवादी पत्ता साफ हुँदैछ। त्यसले गर्दा उनीहरू गरिब जनता सुकुम्बासीहरूलाई किनेर भए पनि आफू चुनाव जित्न सकिन्छ कि, त्यसले गर्दा उनीहरूलाई गरिबी बनाएर।
राख्नुपर्छ भन्ने उनीहरूको मानसिकता छ। तर त्यो दास मानसिकता हामीले आजबाट तोड्यौँ, तपाईँहरूले तोडिसक्नुभयो। अब आफ्नो हकमा यो देशको जमिनको स्वामित्व नहुँदासम्म नेपालमै यो आफ्नो देशको भूमि कोही त्यही भूमिको पति भएका छन्, भूमिपति भएका छन्, कोही भूमिहीन र सुकुम्बासी भएर बस्नु परेको छ। एउटै देशभित्र दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्ने बाध्यता यो राज्यले जुन तपाईँहरूलाई सिर्जना गरेको छ, अब यो सधैँको निम्ति अन्त्य गर्नेछ। राष्ट्रिय युवा सङ्घ नेपाल तपाईँहरूको साथमा छ, नेकपा एमाले तपाईँहरूको साथमा छ, केपी शर्मा ओली तपाईँको साथमा हुनुहुन्छ। एकजना नेपाली काङ्ग्रेसका।